हामी नेपालीहरूको समाजमा चाहिँ कागले कराएर चाहिँ खबर ल्याउँछ भन्ने खालको एक किसिमको भनाइ छ। आज त्यस्तै भयो। यो दसैँ र तिहार आउँदै गर्दाखेरि घरको ठ्याक्कै अगाडि चाहिँ काग कराइरहेका थिए। कागको भिडियो खिचेर अगाडि बढ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ ट्र्यास फ्याँक्ने दिन हो भोलि। ट्र्यास थुपारिरहेको रहेछ, थुप्रै सामानहरू फ्याँकेका थिए। त्यो यदि आफूलाई मन पर्यो भने हामीले ल्याउन पनि पाउँछौँ। यो हप्ता चाहिँ हामीले स्विमिङ पुल बन्द गऱ्यौँ। यो हप्ता बन्द गऱ्यौँ अक्टोबर फर्स्ट विकमा भनेदेखि अब 2025को मे जुनमा मात्र हाम्रो स्विमिङ पुल खुल्छ। अब जाडो सुरु भयो यहाँ। अनि यहाँ चाहिँ हिउँ पनि पर्ने कारणले गर्दाखेरि हामीले स्विमिङ पुल चाहिँ बन्द गर्ने गर्छौँ। हिजो हाम्रो चाहिँ यहाँ कम्युनिटी सेन्टरमा चाहिँ दसैँ कार्यक्रम थियो। यो हप्ताभरि नै दसैँ कार्यक्रम हामी मनाइरहेका छौँ, मिठो मिठो खाना खाइरहेकै छौँ।